चाहिँ तपाईँको 24वटा अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू, मूलभूत मूल ठुला महासन्धिको 6वटा र बाँकी तपाईँको चाहिँ 24वटा महासन्धिहरूको पक्ष राष्ट्र भनेको हामीले प्रत्येक कुरामा चाहिँ हस्ताक्षर गरेर कमिटमेन्ट जनाएको र नेपालका प्रहरीले हामीसँग बोल्दा, मिडियामा बोल्दा प्रत्येक पटक चाहिँ हामी ह्युमन राइट्सको चाहिँ ट्रेनिङ दिएका छौँ, हाम्रा मान्छेहरू ट्रेनर छन्, हामी ह्युमन राइट्सलाई सम्मान गर्छौँ भनेर प्रत्येकचोटि व्यक्त गर्ने तपाईँको चाहिँ मिडियामा, राष्ट्रिय मिडियाहरूमा डिबेट गर्दाखेरि व्यक्त गर्ने गरेको कुरा चाहिँ सरासर गलत हो। हामी तपाईँको चाहिँ एउटा बर्बर युगमा छौँ। यातना भनेको तपाईँको चाहिँ हिनियस क्राइम अन्तर्गत राख्छ, घृणित अपराध अन्तर्गत राख्छ, जसलाई राज्यले दिने हो।
हजुर।
र ज्ञानेन्द्रजीको यातनाको शरीरमा भएका निलडामहरू, उहाँको चाहिँ खुट्टामा परेको असर, त्यसपछि उहाँको टाउकोमा परेको असर, त्यसलाई हेर्दाखेरि हामी कुनै लोकतान्त्रिक पद्धतिको सरकार सञ्चालन भएको देशमा छैनौँ, नम्बर एक। दोस्रो, यसले तपाईँको यस्तो खालको चाहिँ कार्यले देश लोकतान्त्रिक शासन व्यवस्थामा छ भन्ने कुराको अनुभूति दिँदैन। तेस्रो, हामीले मानवाधिकारको प्रत्याभूत गरेका छौँ भन्ने राज्यको दाबी र मानवाधिकार चाहिँ कोबाट चाहिँ संरक्षित छौँ भन्ने हामी आम नागरिकहरूको भावना, त्यसलाई तपाईँको चाहिँ आक्रमण गर्छ।
इन्द्र सर, आजको दिनमा नेपाल मानव अधिकार संगठन जति पनि मानव अधिकारवादीहरू हुनुहुन्छ नेपालमा, उहाँहरू शक्तिविहीन भएकै अवस्था हो नागरिकमाथि यस्तो गइरहेको।
तपाईँको भनाइमा धेरै पर्सेन्ट चाहिँ सत्यता छ। यो भइदियो के भने मैले अघिल्लो पटक पनि अलिकति त्यसको तपाईँसँग हिन्ट्स दिएको थिएँ जस्तो लाग्छ। नेपालमा सत्तामा जो आयो, सत्तासँग नजिक हुने तपाईँको चाहिँ एक्टिभिस्टहरू सत्ताको ताबेदारी गर्ने चलन छ, या तपाईँको चाहिँ आफूलाई निष्पक्ष ढङ्गले मानवाधिकार कर्मीका रूपमा खडा गर्नुभन्दा पनि कसरी हुन्छ तपाईँको चाहिँ सत्ताको नजिक भएर सत्ताबाट पद प्राप्त गर्ने या कुनै लाभ प्राप्त गर्ने त्यो खालको मेन्टालिटीका मान्छेहरूको चाहिँ सङ्ख्या छ।
हजुर
त्यसले गर्दाखेरि आज तपाईँको एउटा दुई तिहाईको सरकार हुँदाखेरि केही मान्छेहरू चाहिँ सत्तासँग नजिक भएका कारणले उनीहरूकै भाषा बोल्दैछन्। अब बाँकी मान्छेको के हुँदो रहेछ भने एउटा निरीहता हुँदो रहेछ मान्छेमा। मान्छेमा आत्मबल भन्ने कुरो बडो कम हुन्छ। मान्छे आफ्नो दाल भात तपाईँको रोजीरोटीका लागि मात्र चिन्तन गर्दो रहेछ, समाजका लागि चिन्तन गर्ने चाहिँ देखावटी हुँदो रहेछ धेरै मान्छेको। त्यो देखावटीपनले के हुन्छ, त्रास छ भनेको सेल्फ सेन्सरसिप छ आज नेपालमा।
हजुर।
हामीले तपाईँको देख्दाखेरि सरकार छ, दुई तिहाईको बहुमत सरकार छ, इलेक्टेड गभर्मेन्ट हो जसलाई हामीले भोट हालेका थियौँ होइन, आम नेपालीले भोट हालेको छ, अनि भोटबाट चाहिँ जितेर आएको मान्छे प्राइम मिनिस्टर हुनुहुन्छ भनेर जुन कुरा चाहिँ गर्वका साथ भन्नुपर्ने हो लोकतान्त्रिक व्यवस्थामा, त्यो अवस्था छैन। अहिले सेल्फ सेन्सरसिप छ, एकदमै छ त्यो चाहिँ
सेल्फ सेन्सरसिपको अवस्था आइपुगेको छ अहिले। सेल्फ सेन्सरसिपको कुरा भन्नुभयो तपाईँले।
एकदम।
आजका जति पनि मन्त्री परिषदमा हुनुहुन्छ, अहिले जति पनि मन्त्री प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूलाई तपाईँले काखी च्यापेर सेभ गर्नुभएको छ जनयुद्धमा।
काखी च्यापेर गरेको छु मैले। त्यसमा तपाईँको चाहिँ तत्कालीन अवस्थामा हामीले त्यो गरेका छौँ, गरेको त्यो जीवन हामीले जीवन रक्षाका लागि पहल गरिदिएका थियौँ उहाँहरूलाई।
कुनै न कुनै ठाउँमा चाहिँ गर्नुभएको छ, तपाईँले मसँग भन्नुभएको छ।
धेरै मान्छेहरू हुनुहुन्छ, सत्तामा हुनुहुन्छ होइन, सत्ता बाहिर हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, पार्लियामेन्टमा हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ एउटा मानवीयताको नाताले, एउटा मानवाधिकारको नाताले तपाईँको उहाँहरूलाई चाहिँ ब्यारेकमा खाल्टोमा राखेको अवस्थामा बन्दीपत्रको रिट हाल्ने, बेपत्ता भएका मान्छे 433 त हामीले तत्कालीन द्वन्द्वको बेलामा र सङ्कटकालको बेलामा फेरि 433 मान्छेलाई त बेपत्ता मान्छेलाई चाहिँ तपाईँको चाहिँ खोजबिन गरी पाऊँ भनेर सर्वोच्च अदालतमा रिट मेरो नामबाट दायर गरेको छु त्यतिखेर मैले होइन, म त्यो सङ्गठनमा सानो लेभलमा थिएँ।
हजुर। ज्ञानेन्द्र शाहीजी सुर्खेतबाट काठमाडौँ पुर्याउन्जेलसम्म।
त्यो बेलामा मैले हजुरलाई मैले अलिकति जानकारी के गराएँ भने त्यो बेलामा पनि कम्तीमा मानवाधिकार कर्मीको आत्मबल उच्च थियो।
हजुर
एउटा मानवाधिकार कर्मीले तपाईँको चाहिँ राजा ज्ञानेन्द्रको शासनमा पनि तपाईँको चाहिँ सर्वोच्च अदालतमा मुद्दा गर्न जान डराउँदैन थियो। त्यो बेलामा पनि तपाईँको चाहिँ रिएरेस्ट गर्ने कुराहरूलाई तपाईँको हामीले खुलमखुल चाहिँ विरोध, जेलको ढोकामा तपाईँको चाहिँ अदालतको गेटमा त्यसलाई विरोध गरेर हामीले चाहिँ जीवन रक्षा गरिदिन्थ्यौँ होइन।
हजुर।
हामी कहाँ आएका उजुरीहरूमाथि छानबिन गरेर हामी प्रत्यक्ष रूपमा ब्यारेकहरूमा प्रहरीका गृह मन्त्रालयमा कुरा राखेर तिम्रो यो काम गलत भयो, यो काम सच्याउ, यो हुँदैन, मान्छेलाई चाहिँ तिमीले बेपत्ता पार्न पाउनौ, तिमीले जीवनको चाहिँ थ्रेट गर्न पाउँदैनौ होइन। इभन माओवादीहरूले गरेको काममा पनि तपाईँको चाहिँ कसैको घरमा ताला लगाइदिएका छन्, तिमी त्यो पाउँदैनौ, तिमी स्कुल बन्द गर्न पाउँदैनौ, तिमीले गाडी बन्द गर्न पाउँदैनौ भनेर भन्न सक्थ्यौँ हिजो द्वन्द्वका बेलामा। तर आज तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीमाथि त्यो घटना हुँदाखेरि त्यसका पक्षमा भनेको ल ज्ञानेन्द्र शाहीको इस्यु के हो त्यो आफ्नो ठाउँमा छ, तर हरेक इस्युका बारेमा मान्छेले बोल्न पाउनुपर्छ। ज्ञानेन्द्र शाही यो व्यवस्था मान्दैन भने मान्दैन, त्यो उसको कुरा हो, वाक स्वतन्त्रता छ र व्यवस्था मान्ने नमान्ने उसको अधिकारको कुरा हो। तर उसमाथि यातना दिन पाउने कसैको अधिकार छैन। उसलाई सजाय, उसले कानुन उल्लङ्घन गरेको हो भने कानुनी प्रोसेसबाट सजाय गरेर षड्यन्त्र नगरिकन होइन भनेदेखि चाहिँ यातनाको कुरामा जाउँ। अहिले यातना अहिले नेपालको प्रचलित कानुनले दण्डनीय छ।
अन्तर्राष्ट्रिय ल अनुसार अन्तर्राष्ट्रिय रुल छ होइन, त्यही फलो गर्यो नेपाल पुलिसले, नेपाल प्रहरी सङ्गठनले।
पहिलो नम्बर 1, पहिला म नेपालको उसमा भनिदिन्छु, नेपालको कन्टेक्समा के छ भने नेपालको अहिले तत्कालीन प्रचलित कानुन मुलुकी फौजदारी संहिताको दफा 167 बमोजिम यातना वर्जित छ र त्यसको उपदफा 2 बमोजिम चाहिँ यातनालाई तपाईँको हेनेस क्राइम अन्तर्गत राखेको छ र सोही बमोजिम तपाईँको चाहिँ 5 वर्षसम्म यातना दिनेलाई कारवाही हुन सक्छ भन्छ। भनेको दण्डनीय अपराध हो।
हजुर
प्रहरीले उहाँमाथि दिएको भनेको प्रहरीले गरेको अपराध हो। प्रहरीले दिँदाखेरि चाहिँ मानव अधिकारको उल्लङ्घन मात्र होइन, प्रचलित कानुनको अपराध हो त्यो। त्यस पछाडि गएर तपाईँको त्योभन्दा अलिकति माथि जाँदा संविधानले चाहिँ मौलिक हकमा व्यवस्था गरेको छ यातना विरुद्धको भनेर, कसैले चाहिँ यातना दिन पाइँदैन र यातनामा तपाईँको चाहिँ प्रचलित कानुन बमोजिम सजाय गर्नेछ भनेर त्यो मौलिक हक अधिकार अन्तर राखेको छ, फन्डामेन्टल राइट्समा छ त्यो कुरा। त्योभन्दा बाहेक तपाईँको हामी क्याट कन्भेन्सनको पक्ष राष्ट्र हौँ। 1991 मे 14 मा हामीले हस्ताक्षर गरेका छौँ त्यसमा यातना विरुद्धको महासन्धिमा। त्यसपछि हामी चाहिँ युएन डिक्लेरेसनको चाहिँ पक्ष राष्ट्र हौँ, त्यसलाई त अटोमेटिक मान्नुपर्छ।
हजुर,
हामी तपाईँको आइसिसिपिआरको पक्ष राष्ट्र हौँ भनेको यस्ता यतिवटा सन्धि, महासन्धि, संविधान, कानुन, त्यस पछाडि गएर चाहिँ प्रहरीको ऐन, प्रहरीको निर्देशिका, ती सबैमा के छ भने यातना भनेको एउटा घृणित अपराध हो। यातना कसलाई दिनु हुँदैन, कसैलाई पनि कसैले अपराध गरेको छ भने अपराधलाई कानुन बमोजिम दण्ड दिन सकिन्छ। त्यो तपाईँको दण्ड दिने निकायले दिने हो, कसैले कानुन हातमा लिने होइन भन्ने कानुनी व्यवस्था एकातिर छ। बार बार प्रहरी के फलाक्छ, गृह मन्त्रालय के फलाक्छ भने हामीले यातना दिँदै दिँदैनौँ, यातना हामीबाट चाहिँ पूर्ण रूपमा हटिसक्यो भन्छ। तर हामी के फेला पार्छौँ भने यातना दिन्छ, यातना दिएपछि यातना दिनेलाई राज्यले संरक्षण गर्छ।
कसले गर्यो?
जस्तो आज ज्ञानेन्द्रजीको कुरामा पनि तपाईँको चाहिँ कर्णाली प्रदेशबाट के आइरहेछ त्यहाँ भने हामीले यातना दिए होइन, ज्ञानेन्द्रजीलाई हिरासत, के ज्ञानेन्द्रजीकोलाई हिरासतमा नलिएको भए उल्टोपट्टि हात बाँडेर सुर्खेतदेखि तपाईँको लोकल बसमा काठमाडौँ 18 घन्टा लगाएर तपाईँको चाहिँ मान्छेको नेचुरल कुरा पनि गर्न नदिएर, दिसापिसाब पनि गर्न नदिएर
एबी न्युजकै कार्यक्रम, एबी न्युजकै विशेष कार्यक्रममा मित्र सुशील पाण्डेकै कार्यक्रममा चाहिँ प्रवक्ता विश्वराज पोखरेलले भनिसक्नु भएको छ, हामीले यातना दिएकै छैनौँ, बाहिर गलत हो भन्ने।
मैले हेरिसकेँ होइन।
तर किन यस्तो भन्छ सङ्गठनले?
उहाँले यातना नदिएको भए त्यो ज्ञानेन्द्र शाही भन्ने मान्छेको खुट्टामा ब्यान्डेड डाक्टरले किन बाँधिदिएको? उनका निलडाम शरीरभरिको तपाईँको चाहिँ मैले आफैले फोटो खिचेको छु, त्यो कसले हालिदिएको? उनको टाउकोमा लागेको चोटको एमआरआईदेखि दुनियाँ उपचार गरेर अहिलेसम्म हस्पिटलमा डाक्टरले किन राखेको? के पुलिसभन्दा बाहेक अरू सब पागल हुने त्यसमा? कि चाहिँ तपाईँको चाहिँ विश्व पोखरेल बाहेक अरू जम्मै बौलाका मान्छे हुन्? या हाम्रो आँखा तपाईँको अन्धो छ? हामीले चाहिँ डाम नपरेको राम्रो शरीरलाई चाहिँ डाम परे देख्ने, नमाचिया खुट्टो नि डाक्टरले एक्सरेमा भाँचिया देख्ने, त्यस्तो कुनै प्रवृत्ति छ र देशमा? होइन भनेदेखि सरासर दिउँसै रात पार्ने, भएको कानुनलाई तपाईँको उल्लङ्घन गर्ने, राज्यले कानुन उल्लङ्घन गर्छ। तपाईँ हामीले के कुरा गर्ने? नागरिकले कानुन उल्लङ्घन गर्दा सजाय दिनुपर्ने राज्य, राज्यमा काम गर्ने निकाय प्रहरी पनि तपाईँको नागरिकै हो, उसको ड्युटी प्रहरी हो। यदि उसले कानुन उल्लङ्घन गर्यो भने प्रहरीको प्रवक्ताले यदि सभ्य समाज थियो भने, सभ्य राष्ट्र थियो र सभ्य सत्ता थियो, तपाईँको चाहिँ सरकार थियो भनेदेखि के गरिन्थ्यो भने तत्काल यातना दिने प्रहरीलाई हिरासतमा लिइन्थ्यो। हिरासतमा लिएर उनीमाथि
यो कतिको साँचो हो इन्द्र सर? तपाईँ नेपाल मानव सङ्गठन, नेपाल मानव अधिकार सङ्गठनको प्रमुख पनि।
नेपाल मानव अधिकार सङ्गठन
हजुर, ज्ञानेन्द्रजीलाई सुर्खेतबाट काठमाडौँ आउन्जेलसम्म बिचमा पेसाब फेर्छु भन्दा पनि पेसाब फेर्न पनि दिइएन। के यो यतिसम्मको पनि के अरे प्रतिबन्ध लगाइन्छ र के हो खासमा?
होइन, त्यो चाहिँ ज्ञानेन्द्रजीकै मुखबाट तत्कालीन अवस्थामा, जस्तो तत्कालीन अवस्थामा मान्छेले कुरा बनाएर भन्दैन।
म बुझ्न अलिक क्लियर पारिदिउँ न। हजुर
जतिखेर म ज्ञानेन्द्रजीलाई भेट्न गएको थिएँ, उहाँ तत्काल तपाईँको काठमाडौँ ल्याइपुर्याइया रहेछ।
हजुर
ल्याइपुर्याउने बित्तिकै उहाँलाई हस्पिटलमा लग्यो, किनभने उहाँको अवस्था चिन्ताजनक थियो। काठमाडौँको प्रहरीले उहाँलाई हस्पिटलमा लग्यो। त्यस पछाडि त्यतिखेर ज्ञानेन्द्रजीलाई के थिएन भनेदेखि मैले टर्चर पाउँदिनँ, अझै पनि मैले चाहिँ कहीँबाट संरक्षित छु भन्ने पनि थिएन र कुनै बनावटी कुरा गर्ने अवस्था पनि छैन। तत्काल प्राप्त प्रमाण भन्छ कि कानुनमा, होइन? तपाईँको चाहिँ तत्कालीन अवस्थामा मान्छेले कुरा बनाउँदैन।
हजुर
त्यतिखेर म भेट्ने बित्तिकै ज्ञानेन्द्रजीले तपाईँको चाहिँ मैले व्यक्तिगत रूपमा फेस टु फेस उहाँलाई चिन्दैन थिएँ, उहाँलाई चिन्नु हुँदो रहेछ। अनि उहाँलाई चाहिँ सर अब म बाँच्ने भएँ, तपाईँ आउनुभयो, मलाई कसले पनि केही गर्न सक्दैन भनेर उहाँ रुनुभयो हेर्नुहोस्। अनि मैले उहाँलाई चाहिँ सामान्य रूपमा थोरै सोधेँ, सोद्धाखेरि उहाँले मलाई यसरी यसरी ल्याइयो भनेर उहाँले आफैले भनेको कुरा हो।
हजुर
त्यसमा तपाईँको ज्ञानेन्द्रजीले चाहिँ ढाँट्न पर्ने अवस्था पनि छैन। र पछि हुँदाखेरि ल उहाँले मिलाएर भन्नुभएछ भने तत्कालीन अवस्था त तपाईँको मान्छेले सोची विचारी गर्न सक्दैन, किनभने जसले ज्यानको आशा मारिसकेका हुन्छ उसले के चाहिँ सोची विचारी गर्छ। म जाँदाखेरि त तपाईँको चाहिँ त्यहाँ जसले उहाँलाई ल्याएको थियो प्रहरीहरू, उनीहरूले चाहिँ एबी न्युज लगायतको चाहिँ सञ्चार माध्यमहरूलाई पनि हप्काउँदै हुनुहुन्थ्यो उहाँहरू प्रहरीहरू म त्यहाँ उभिँदाखेरि। त्यसपछि म त्यहाँ पुगिसकेपछि चाहिँ कसैले प्रहरीलाई देखाएर उहाँलाई चिनेको छ भनेर कसैले भन्यो त्यहाँ, होइन? अनि मतिर यसो हेऱ्यो, मैले त त्यतातिर खासै फेस मतलब पनि गरिनँ प्रहरीलाई। अनि त्यो हेरिसकेपछि उहाँहरू अलिअलि ब्याक ब्याक भएर अनि बोल्न छोड्नुभयो, बोल्नु भएन, होइन? परिस्थिति त्यो थियो भनेको यहाँ काठमाडौँको हस्पिटलमा ल्याइसक्दा पनि प्रहरीको विरुद्धमा बोल्छ या भन्ने कुनै कुरा होला। त्यसपछि उहाँले मलाई प्रहरीले के सुनाउनु हो भने मलाई डाइरेक्ट नभनिकन हामीले त उपचार गर्न पो ल्याएको त, अब हाम्रो फर्स्ट उपचार हो त्यो पो भनेको भनेर उहाँले अलिकति घुमाएर मलाई सुनाउँदै हुन्थ्यो। मैले उहाँको भाषामा मतलब गरिनँ, किनभने त्यो कुनै जरुरी छैन, जरुरी थिएन, जोसँग पनि प्रतिवाद गर्नु पनि जरुरी छैन। त्यहाँबाट चाहिँ अधिकार प्राप्त गरिएन भने त्यही बेला म कुरा गर्थेँ या उहाँहरूको कोसँग कुरा गर्नु त्यो गर्थेँ भनेर परिस्थिति त्यो हो। र ज्ञानेन्द्रजीले त्यो भनेको कुरालाई अन्यथा भन्नुभयो या उहाँले ढाँट्नुभयो भन्नुपर्ने सिचुएसन हेर्दाखेरि चाहिँ मलाई पनि लाग्दैन। त्यस कारणले उहाँमाथि यति जघन्य अपराध भएको छ र अमानवीय कर्म भएको छ प्रहरीबाट भन्ने कुरामा दुई मत राख्नुपर्ने अवस्था छैन होला। ल त्यो पनि विवादको विषय भएन। ल उहाँलाई कसरी ल्यायो भन्ने कुरो ज्ञानेन्द्रजीकै मुखबाट भनेको कुरा हो। बाँकी उहाँको शरीरमा भएको क्षतिको कुरा त प्रहरीले तपाईँको चाहिँ हो र होइन भनेर भन्ने कुरा त होइन, त्यो त डाक्टरले भन्ने कुरा हो। भोलि तपाईँको प्रहरीका विरुद्ध यातनाको चाहिँ विरुद्धमा मुद्दा चल्यो भने त्यो के तपाईँको विश्वराज पोखरेलले भन्दै भरा चाहिँ प्रहरीले उन्मुक्ति पाउने होला र होइन होला नि त। मैले त तपाईँको यो नयाँ कानुन आइसकेपछि योभन्दा अगाडि एउटा मुद्दामा चाहिँ कम्तीमा जाहेरी हालेर प्रहरीहरू उप चाहिँ मुद्दा चलेको छ कञ्चनपुर जिल्ला अदालतमा, होइन? निर्मला।
हजुर, तपाईँ अन्तर्राष्ट्रिय कानुन बुझेको विज्ञ व्यक्ति हो इन्द्र सर। ज्ञानेन्द्र शाहीमाथि भएको जुन दमन छ, उहाँ एउटा व्यक्ति मात्रै नभएर पछिल्लो समयमा आम जनताको आवाज बनेर भ्रष्टाचारको कुरा उठाउँदै हुनुहुन्थ्यो, वाइट बडीको कुरा उठाउँदै हुनुहुन्थ्यो, नागरिकताको विषयमा गम्भीर विषयमा कुरा उठाउँदै हुनुहुन्थ्यो, एनसेल काण्डको विषयमा उठाउँदै हुनुहुन्थ्यो। के ती आवाजहरू, ती जति पनि अभियानहरू छन् गलत थिए?
यस्तो छ, त्यो गलत थियो भन्ने त तपाईँको सत्ता सञ्चालकलाई सधैँ लाग्ने भयो, किनभने तपाईँले राज्य सत्ता सञ्चालन गर्दाखेरि गरेका बदनियतपूर्ण कार्यहरू, कुरीतिहरू, होइन, तपाईँको कानुन विपरीतका कार्यहरू, हामीले त तपाईँको चाहिँ कानुन भनेको फेरि कानुन रुल अफ ल भनेको चाहिँ जे मन लाग्यो दुई तिहाईको सरकारले बहुमतका आधारमा संविधानको तपाईँको चाहिँ बेसिक फन्डामेन्टल क्यारेक्टर, लोकतन्त्रको फन्डामेन्टल क्यारेक्टर, ह्युमन राइटको फन्डामेन्टल क्यारेक्टर भन्दा विरुद्ध ल्याउने कानुनहरूको चाहिँ रुल अफ ल भने होइन, त्यो क्यारेक्टरसँग मिल्दोजुल्दो भएको कानुनको चाहिँ तपाईँको रुल अफ ल भने हो फेरि, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सरकार सञ्चालनमा या राज्य सत्तामा गइसकेपछि विधिशास्त्रीय नियम पनि के भन्छ भने जसको हातमा पावर हुन्छ, जो सत्ता सञ्चालन गर्छ, त्यो अटोमेटिकल्ली तानाशाह बन्न खोज्छ, त्यो जुनसुकै प्रवृत्तिबाट आएको होस्। रियल तानाशाहको चाहिँ उसलाई कन्ट्रोल गर्ने विङ्स हुँदैन या अब्जेक्सन गर्ने हुँदैन, वाचडग हुँदैन, वाचडगको भ्यालु राख्दैन, होइन, कोर्ट पनि हुँदैन, स्वतन्त्र निष्पक्ष न्यायालय पनि हुँदैन। त्यस कारणले गर्दा ऊ पूर्ण तानाशाह हुन सक्छ। तर लोकतान्त्रिक शासन व्यवस्थामा के हो भने सरकारमा गइसकेपछि ऊ तानाशाह हुने कोसिस चाहिँ गर्छ, गर्दा गर्दै पनि तपाईँ हामी जस्तो तपाईँको खबरदारी हो कि होइन, यदि स्वतन्त्र भएको भएदेखि अदालत हो कि होइन, त्यसपछि पत्रकार, नागरिक अभियानकर्ता, यिनीहरूले के गरेर सरकारलाई सहयोग गर्छ भने तिमीले यो काम गलत गर्दैछौ, यो काम कानुन दण्डनीय छ, यो काम अपराधी छ, यो काम चाहिँ भ्रष्टाचार जन्य छ, यो लोकको हितमा छैन, यो देशको हितमा छैन, त्यस कारणले यो काम गर्नु हुन्न, यसलाई सच्याउ भनेर तपाईँ हामी जस्ता अभियानकर्ता, ज्ञानेन्द्रजी जस्ता व्यक्तिले अब्जेक्सन गरिदिने हो।
यदि सभ्य समाजमा भए, यदि साँच्चीकै लोकतान्त्रिक पद्धति, चरित्र र आचरण व्यवहारबाट चाहिँ अगाडि बढ्छु भन्ने मान्यता राखेको सरकार भए, संविधानको प्रस्तावनामा मात्र लोकतन्त्र नरहेको चाहिँ संविधान भएदेखि संविधानलाई तपाईँ पूर्ण पालना गर्छु भन्ने मान्यता राखेको सरकारको नीति भएदेखि चाहिँ त्यसलाई पोजिटिभ रूपमा लिइन्छ र नागरिक समाजले, अभियानकर्ताले मलाई औलो ठडाए, यहाँनिर मेरो केही कमजोरी छ कि, त्यो कमजोरी छ भने मैले सुधार्नु पर्छ, किनभने म त जनताका लागि चाहिँ प्रतिनिधि हुँ, म त चाहिँ निश्चित समयका लागि चाहिँ इलेक्टेड भएर आएको हुँ, जनतासँग कमिटमेन्ट गरेर आएको छु। त्यस कारणले गर्दा म जनउत्तरदायी हुँ, राष्ट्र उत्तरदायी हुँ, राष्ट्रको हितमा जनताको हितमा काम गर्नुपर्छ भनेर भन्ने थिए। र ज्ञानेन्द्रजी जस्ता या तपाईँ हामी जस्ता मान्छेलाई तपाईँको चाहिँ एलिगेसन पनि गर्ने थिएन, तपाईँको चाहिँ टर्चर पनि दिने थिएन, कुटपिट पनि गर्ने थिएन। तर समस्या के रहिदियो भने उहाँहरूलाई जो अहिले राज्य सञ्चालनमा हुनुहुन्छ उहाँहरूलाई अब्जेक्सन गर्दा विरोध गरे जस्तो हुन्छ। उहाँहरूलाई हामीले कति कुरा अब्जेक्सन गर्दाखेरि उहाँहरूका मन्त्रीमण्डलमा बसेका व्यक्तिहरू, प्रवक्ताहरू तपाईँको ठाठाडै चाहिँ अरिङ्गाल जसरी जाइ लाग्नुहुन्छ भनेको उहाँहरूको अरिङ्गाल पद्धति छ।
यो घटनालाई अब कसले छानबिन गर्ने, कसले छानबिन गर्छ? अब नागरिक, सामान्य साधारण नागरिकमाथिको जुन यो अत्याचार छ उसका विरुद्ध आवाज त उठिरहेको छ, तर न्याय मिल्छ कि मिल्दैन?
यस्तो छ यो, यसको तुदी यस
कस्तो किसिमको अहिले पछिल्लो समयमा एउटा हाम्रो संविधानले अधिकार दिएको छ कि नागरिकमाथिको दमन
कानुनी अधिकारै छ होइन त, संविधान मात्र होइन कानुनले अधिकार दिइसकेको छ।
कस्तो कारबाही, को को यो कटघेरामा आउन सक्छ बताइदिनुहोस् संक्षेपमा विश्वको ज्ञान छ।
यसको होइन यस्तो हुन्छ, फौजदारी न्यायशास्त्रमा चाहिँ के भन्छ भनेदेखि जसले तपाईँको अपराध गरेको त्यो व्यक्ति चाहिँ कानुनी कटघरामा आउने हो।
हजुर
जस्तो त्यहाँ तपाईँको ज्ञानजीले 3 जना प्रहरीको नाम लिनुभएको छ, डिएसपीको, इन्सपेक्टरको र एकजना सही साहबको, होइन? उहाँहरू 3 जना प्रत्यक्ष तपाईँको चाहिँ उहाँलाई टर्चर दिने कुरामा इन्भल्भ हुनुहुन्छ भने कानुनी दायरामा उहाँ नै आउने हो, देखिएको नै आउने हो।
हजुर
किनभने फौजदारी न्यायमा चाहिँ तपाईँको के हुन्छ भने स्पष्ट प्रमाणको आवश्यकता हुन्छ। त्यो प्रमाण भनेको ज्ञानजीको भएको शरीरको घाउचोट, होइन, उहाँको बयान, त्यस पछाडि गएर त्यो उहाँलाई चाहिँ पक्राउ गर्दाखेरि देख्ने अन्य मान्छेहरू हो कि होइन, त्यसका आधारमा उहाँले भनेका व्यक्तिहरू जो त्यहाँ कार्यरत थिए भन्ने, त्यहाँ कार्यरत छँदैछन् र उनीहरू एरेस्ट गरेको कुराहरू कति कुरा त खिचिएको पनि छ, धेरै कुरा धेरै प्रमाणहरू जुट्छ त्यसमा, होइन? त्यस कारणले जो इन्भल्भ छ प्रत्यक्ष रूपमा उनीहरू नै सजायको भागीदार हुन्छन्। यदि उनीहरूले उनीहरूभन्दा बाहेक कसैको आदेशले, आज्ञाले, बाध्यताले चाहिँ टर्चर गरेका हुनु भने त्यो तपाईँको उहाँबाट उनीहरूबाट खुल्न पर्यो। त्यसमा तपाईँको चाहिँ भोलि अदालतले आदेश गरिदिन सक्छ कारवाहीका लागि, या कुनै पनि प्रकारको तपाईँको चाहिँ आदेश हुन सक्छ। कसले अनुसन्धान गर्ने भन्दाखेरि राज्यको निकाय त प्रहरी नै हो, प्रहरीले गर्नुपर्छ, तपाईँ सिस्टमले गर्नुपर्छ, व्यक्ति होइन। प्रहरी भनेको तपाईँको चाहिँ मामा चेला फुपू चेला भने जस्तो होइन, सिस्टम हो। प्रहरीको विरुद्धमा तपाईँको जाहेर दरखास्त परेपछि प्रहरीले अनुसन्धान गर्नुपर्छ र उहाँहरूले तपाईँको जति त्यसलाई फितलो बनाउनु खोजे पनि फेरि त्यो एउटा सिस्टममा जान्छ, कोर्टमा जान्छ र त्यो तपाईँको चाहिँ फितलो नहुँदो रहेछ भन्ने चाहिँ मैले एउटा इक्जाम्पल पनि पाइसकेको छु, होइन? अघिल्लो एउटा मुद्दामा जो फर्स्ट केस छ यो नयाँ कानुन आइसकेपछि तपाईँलाई जानकारी छ त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले गरेको अपराधको विरुद्धमा, यातनाका विरुद्धमा ज्ञानेन्द्र शाहीजीले आफू तपाईँको चाहिँ म जाहेरी हाल्दिनँ सर भनेर भन्नुभएछ भने छुट्टै कुरा हो, होइन?
हजुर।
होइन भने ज्ञानेन्द्र शाहीले आफूले पाएको अपराधका विरुद्धमा त्यो अपराध गर्ने प्रहरीका विरुद्ध उजुरी हाल्ने कानुनी व्यवस्था छ र त्यसका लागि तपाईँको चाहिँ प्रहरीले एक चरण नलिएला जाहेरी, होइन? त्यसको पनि तपाईँको अर्को चरणमा के गर्ने भन्ने कानुनी व्यवस्था भोलि अदालतमा रिट जान सकिन्छ, अदालतले आदेश गर्छ, किनभने उहाँमाथि टर्चर भएको कुरा त प्रमाणित छ। त्यो आदेश भइसकेपछि त
निर्मला हत्या प्रकरणमा पनि त्यस्तै देखियो, तर पछि मौन भयो।
यस्तो
यस्ता घटनामा त खासै चासो।
भयो, निर्मला हत्याकाण्डमा त्यो हत्यारालाई जोगाउनका लागि जति कदम चालियो त्यो जोगाउने कुरोमा चाहिँ उहाँहरू अहिलेसम्म सफलै हुनुभयो। तर समस्या के भइदियो भने त्यहाँ जसले जोगाउन लाग्नु भएको थियो उहाँहरू त मुद्दैमा हुनुहुन्छ अहिले। जस्तो तत्कालीन तपाईँको चाहिँ जिल्ला प्रहरी प्रमुखदेखि अनुसन्धान गर्ने निकायदेखि त उहाँहरूलाई त तपाईँको चाहिँ यातना विभिन्न व्यक्तिलाई समाएर सजाय के भन्छ अपराध कबुल गर्न जबरजस्त गरेको यातनाको विषयमा, त्यस पछाडि गएर तपाईँको चाहिँ प्रमाण लोप गरेको विषयमा त मुद्दा चलेको छ नि त, होइन? भनेको काहीँ न काहीँबाट मान्छेले उन्मुक्ति त पाउँदो रहन्छ।
हजुर
ल वास्तविक अपराधी उहाँहरूले लुकाउनु भयो, तर जसले लुकाउने कर्म गर्नुभयो उहाँहरू त आज अदालतमा 10-10 लाख रुपियाँ धरहटीबाट छुट्नु भएको छ। Not a joke नि तपाईँको, भन्नुहोस् त, त्यो कानुनको फर्स्ट टेस्ट भएको थियो, त्यो कानुनको त्यो फर्स्ट टेस्ट हो नेपालमा, त्यसले नयाँ कानुनको
भनेपछि यहाँनिर ज्ञानेन्द्रजीले यदि मुद्दा हाल्नुभयो भने, ज्ञानेन्द्रजीले मुद्दा हाल्नुभयो भने त्यहाँको डिएसपी लगायत सुर्खेतका जति पनि प्रहरीहरूले चाहिँ उहाँमाथि दमन गर्नुभयो, त्यो विषयमा ज्ञानेन्द्रजीले यदि उजुरी जाहेर गर्नुभयो भने कारबाहीको दायरामा आउन सक्छन्।
काहीँ न काहीँ कानुनी उपचार दिनलाई जस्तो बिचमा एकदम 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 त्यो त अनिवार्य छ र त्यो प्रचलित कानुनले त्यो अधिकार ज्ञानेन्द्रजीलाई दिएको छ,
त्यसको लागि प्रहरी सङ्गठनभित्रै, त्यसको लागि प्रहरी सङ्गठनभित्रकै एउटा सिस्टम छ, त्यो सिस्टमले चाहिँ काम गर्छ।
काम गर्छ, त्यो बाध्य हुन्छ। उहाँहरूले छल्न खोज्नुभयो भने पनि भोलि अदालतको आदेश भएपछि त्यो जाहेर दर्ता गर्नुहुन्छ।
फेयर हुन्छ यो।
यदि नेपाल सरकारले गरेन भने त्यसलाई तपाईँको हामीले अन्तर्राष्ट्रियकरण त गर्न सकौँला नि दण्डहीनताको लागि। ओएससिआरदेखि सबैलाई तपाईँको हामीले त्यसको इन्फर्म त गराउँला नि, गराइँदैन। किनभने क्याट कन्भेन्सनको पक्ष राष्ट्र हो। नेपालमा तपाईँको यातना छैन भनेर नेपाल सरकारको परराष्ट्र मन्त्रीले फेरि युएनको महासभामा गएर त भाषण त गर्नु पर्ला। त्यतिखेर तपाईँ र म उभिएर त्यहाँ तपाईँको जेनेभामा गएर प्ले कार्ड लिएर चाहिँ ज्ञानेन्द्र शाहीमाथि भएको चाहिँ यो घटना भनेर फोटोसहित राखेर उभियौँ या ज्ञानेन्द्रजी गएर उभिनु भयो भने अनि भित्र गरेको चाहिँ प्रतिवेदन पत्यार लायक होला। अनि नेपालले विदेशीबाट पाउने सहयोग यो त जम्मै विदेशतिर आएर चल्या देख्न हो, व्यक्तिले पठाएर रेमिटेन्स, विदेशीले दिएर डोनेसन, त्यही होइन, आफ्नो त केही छैन। अनि तपाईँको हामीले पाउने सहयोग जस्तो क्याट भनेको तपाईँको यातना विरुद्धको महासन्धिका कारणले पनि कति ठाउँमा हामीले प्रहरीले सहयोग पाउँछ नि, पाउँदैन। भोलि त्यो प्रहरीलाई कारवाही गर्न भेटिङमा त पर्नुहुन्छ नि उहाँहरू, अनि जसले कारवाही गर्न दिएन उहाँ पनि भेटिङमा पर्नुहुन्छ नि, पर्नुहुन्न? भेटिङमा त भोलि प्रहरी महानिरीक्षक पनि पर्नु होला नि त। उहाँले यदि कारवाहीको दायरामा ल्याउन चाहनु भएन भने या विश्व पोखरेलले जस्तो तपाईँको चाहिँ उहाँले हुँदै होइन भनेर अब्जेक्सन गर्नुभयो र ज्ञानेन्द्रको ज्यानमा चाहिँ घाउ भइरहने तर चाहिँ यात्रा दिए होइन हावाले लगाएको भन्नेतिर जानुभयो भने त्यो भेटिङमा पर्नु होला, उहाँहरूलाई पनि अप्ठ्यारो पर्ला। त्यो हेर्नुहोस्, मान्छेले कानुन उल्लङ्घन गरिसकेपछि या अपराध गरिसकेपछि त काहीँ न काहीँबाट त सजाय पाउँछ नि।
आर्याल सर, इन्द्र सर, सुर्खेत पत्रकार महासङ्घ सुर्खेतले जुन ज्ञानेन्द्र शाहीमाथि उजुरी गर्यो होइन साइबर क्राइमको, त्यो जायज छ? त्यस्तो चाहिँ अहिले उजुरी गर्न चाहिँ पाउँछ होइन? त्यो के छ यो विषयमा, सही छ कि छैन त्यो?
यस्तो छ, मैले अब त्यसलाई अरू केही भनिनँ। मैले त्यसमा ज्ञानेन्द्रजीको विरुद्धमा जाहेरी परेको छ र त्यसमा तपाईँको अनुसन्धान भनेर चाहिँ प्रहरीले समातेको, त्यही न्युमा उहाँमाथि यातना दिएको हो होइन। त्यसको अभियोग पत्र यिनीहरूले तयार गरिसकेका रहेछन्, मैले त्यो हेर्न भ्याएको छैन के भनेर तयार गरेको छ। र तर त्यसको विरुद्धमा पनि हामीले चाहिँ यो मुद्दा लगाउन मिल्दैन भनेर सर्वोच्च अदालतमा हिजो ज्ञानेन्द्रजीको पक्षबाट चाहिँ रिट परेको छ बन्दी प्रत्यक्षीकरणको। र त्यो बन्दी प्रत्यक्षीकरणको रिटको चाहिँ म पनि कानुन व्यवसायी हो, त्यसमा मेरो पनि वकालतनामा परेपछि
पत्रकार महासङ्घ सुर्खेतको बुझाइ छ कि इन्द्र सर, ज्ञानेन्द्रजीले चाहिँ जुन एउटा त्यहाँको कार्यक्रममा उहाँको त्यो भ्रष्टाचार विरुद्धको कार्यक्रम थियो, त्यसमा चाहिँ पत्रकार कोही पनि आएनन्, आइसकेपछि भोइस नेपालबाटै उहाँले डाइरेक्ट।
मैले यसलाई यसरी लिएँ, मैले कसरी लिएँ भने अब यो विषय पनि कोर्टको विवादित विषय भइसक्यो।
हजुर
त्यसकारण पत्रकारले के गर्नुभयो के गर्नु भएन भन्ने कुरा उहाँहरूको कुरा होला। उहाँहरूले दिएको जाहेरी बमोजिम ज्ञानेन्द्र शाही समातिनु भएको छ, तर त्यो समातिएको विषय गलत हो। ज्ञानेन्द्र शाहीमाथि यो मुद्दा पनि लाग्दैन, ज्ञानेन्द्र शाहीमाथि चाहिँ फेरि त्यो उसमा के भन्छ, मैले अघि अलिकति थोरै लास्टमा हेरेको थिएँ, सार्वजनिक सुरक्षा ऐन बमोजिम चाहिँ सुर्खेतमै पनि मुद्दा चल्ने हुनाले फिर्ता पठाइदिनु भन्ने पनि अर्को चाहिँ रहेछ होइन। ती दुवै मुद्दाहरू चाहिँ आकर्षित हुँदैन ज्ञानेन्द्रमाथि भनेर हामीले तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीका पक्षबाट सर्वोच्च अदालतमा बन्दी पक्षको रिटमा चाहिँ बहस गर्न चाहिँ उभिसकेपछि अब त्यो तपाईँको छलफलको विषय भएन, म त ज्ञानेन्द्रको वकिलै भइसक्यो त्यो विषयमा त, हो कि होइन?
हजुर
त्यो भइसकेपछि त मैले यो गलत हो भनेर त यसै भन्ने भए त होइन, त्यसको विवेचनै गर्नु परेन।
हजुर,
किन गर्नु परेन?
कहाँ पुग्यो, के हुँदैछ?
भोलि
आज छिटो किन उपस्थिति भयो? बिहानै हुनुपर्ने होइन सर्वोच्च अदालतमा,
बिहान हुनुपर्ने हो, तर प्रहरीले ज्ञानेन्द्रजीलाई ल्याउँदाखेरि ढिलो ल्याएछ। ढिलो ल्याइसकेपछि अब त्यो विभिन्न प्रेसर त्यसको उत्तर कसैले दिएको छैन, तर ढिलो उहाँहरूले अब परिस्थितिले ल्याउनु भयो या टार्नका लागि ल्याउनु भयो त्यो उहाँहरूको कुरा हो।
किन ढिलो ल्याउनु भयो?
तर ढिलो आयो, ढिलो आउँदा पनि अदालतले चाहिँ आउने बित्तिकै उहाँको मुद्दामा आजै पेशी चढाएर आजै इजलास तोकिदियो। नर्मल्ली के हुन्छ अरे, आज आइसकेपछि भोलिलाई चाहिँ पेशी हेर्ने चलन हुन्छ होइन। आज चाहिँ
भोलि त बिदा होला सर्वोच्च अदालतको,
भोलि होइन पर्सि बिदा, पर्सि बिदा छ, 23 गते
के छ भोलि नै सबै क्लियर हुन्छ इन्द्र सर?
हुनसक्छ भोलि। किन हुनसक्छ भने भोलि फर्स्ट आवरमा चाहिँ मुद्दाको सुनवाई हुन्छ, एक नम्बरमा हुन्छ होइन। त्यस पछाडि आजको इजलासले अरू मिसिलहरू जे माग्नुपर्ने थियो बहस गरेर सुन्न भ्याइँदैन भन्ने कुरा भयो ढिलो भएका कारणले जे माग्नुपर्ने थियो त्यो तपाईँहरूले माग्नुहोस् भनेर हामीले न्यायाधीशलाई भन्यौँ।
हजुर हजुर,
अदालतमा भन्यो र उहाँहरूले त्यो खालको आदेश गर्नुभयो। उहाँहरूले अब के के माग्नुभयो त्यो चाहिँ हामी हिँडिसकेका थियौँ। तर भोलि चाहिँ फर्स्ट आवरमा उहाँको मुद्दाको सुनवाई हुन्छ र उहाँको मुद्दाको सुनवाईमा हामीले भन्ने के हो भने ज्ञानेन्द्र शाहीलाई गैर कानुनी रूपमा चाहिँ बन्दी बनाइयो, त्यसकारण चाहिँ बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरी पाऊँ, उहाँलाई मुद्दा लाग्न पर्ने छैन, म्याद थप्न पर्ने पनि छैन, उहाँलाई तपाईँको सुर्खेत पठाउनु पर्ने अवस्था पनि छैन भनेर भन्ने व्यक्ति र त्यो भन्नका लागि तयार भएको मान्छे भएको हुनाले पत्रकारको जाहेरी या यी सबै कुराको विवेचनामा नजाउँ।
हजुर।
अब क्लियर छ कि हामीले उहाँको थुनालाई गैर कानुनी भनेर
र भोलि ज्ञानेन्द्र शाहीजीलाई चाहिँ निशर्त रिहाई गरिन्छ होइन इन्द्र सर?
गरिन्छ भनेर गर्नुपर्छ भनेर हामी बहस गर्न तयार छौँ त्यो निवेदनमा, र हुन्छ भन्ने आशामा छौँ। निर्णय के हुन्छ भन्ने कुरो त अहिले भन्नु भएन नि मैले फेरि
तपाईँहरूको हजुर, तपाईँहरूको जुन बहस भोलि हुँदैछ पक्कै पनि उहाँलाई चाहिँ निशर्त रिहाई गरिनुपर्छ भन्ने त्यो 100% कार्यान्वयन हुन्छ, त्यसले चाहिँ सही परिणाम दिन्छ।
भन्ने आशा गरेका छौँ, अदालतबाट त्यो आदेश हुन्छ भन्ने हामीलाई आशा छ, किनभने हामीसँग पर्याप्त प्रमाण छ त्यसका लागि। फैसला सुनाउने मन नभएका कारणले फैसलाको यकिन त अहिले मैले गर्नु भएन, तर त्यसका लागि आधारभूत पर्याप्त प्रमाणहरू हामीसँग छ र त्यो प्रमाणका आधारमा अदालतले आदेश गरिदिन्छ भन्ने हामीलाई आशा छ।
महत्त्वपूर्ण समय अत्यधिक विरोध भइरहेको छ नि, ज्ञानेन्द्र शाहीमाथिको अत्याचार भयो, दमन भयो भनेर त्यो विरोधको सामना आजको दिनमा सरकारले त गरिरहेको छ, तर ढिला किन भइरहेको रहेछ यो?
त्यो
तपाईँले यति एक्सर्साइज गरिराख्नुपर्ने, उसलाई चाहिँ उहाँलाई चाहिँ निशर्त रिहाई गर भनेर।
यस्तो छ, राज्य संयन्त्रले चाहिँ त्यत्रो ट्रस्ट गर्दैन, त्यस कारणले ढिलो हुनुलाई स्वाभाविक मानिन्छ। अदालतको ढिलाइ भनेको अब हिजो रिट निवेदन दर्ता भएर आज आइपुगेको 24 घन्टाभित्रमा झिकाएको हो होइन, त्यसलाई ढिलाइ भनिँदैन।
हजुर
प्रक्रियामा चाहिँ 24 घन्टाका लागि झिकाउनुलाई तपाईँको ढिला भनिँदैन होइन। त्यस कारणले गर्दाखेरि तर आजको सुनवाई अब अदालतको टाइम सकिसकेपछि पनि सुनवाई गर्नुपर्छ भन्ने हाम्रो रिक्वेस्ट थियो, तर इजलासले त्यो चाहिँ मानेन। टाइम सकिएपछि हामी सुनवाई गर्दैनौँ भन्ने कुरा गर्नु उहाँहरूले, तर टाइम सकिँदासम्म पनि इजलासमा हामी थियौँ र हामीले चाहिँ इभिनिङसम्म भए पनि सुनिदिनुपर्छ कि यो चाहिँ इमर्जेन्सी केस हो भन्ने कुरा गरेका थियौँ। त्यस कारणले त्यसमा न्यायाधीशले आफ्नो भर्सन चाहिँ प्रयोग गर्नुभयो, त्यसलाई छलफलमा नजाउँ। तर विरोधको कारण दुईटा छ। विरोधको कारण के हो भने जस्तो ज्ञानेन्द्रजीलाई दिएको यातनाको कुराले मात्र विरोध भएको होइन, फेरि नेपाली जनताले सबै कुरो त्यो यातनाको कुरो बुझेर मान्छेलाई चाहिँ यातना दिनुहुन्न भन्ने कुरा बुझेर मात्र विरोध भएको होइन। मान्छेको त हाम्रो बुद्धि त कस्तो भने रिस उठ्यो भने चार लाठी हानिहाल्न भन्ने बुद्धि त हाम्रो छँदैछ।
हजुर
फेरि पक्षमा भयो भने हुन्न भन्ने, विपक्षमा भयो भने ठोकेपछि हुन्छ भन्ने बुद्धि छ नि हाम्रो त होइन। त्यो बुद्धि त नेपाल हाम्रोमा छँदैछ, त्यसलाई फेरि लुकाउन नि हुँदैन।
हजुर
हेर्नुहोस् होइन, जे छ त्यो ओपनली बोल्न जान्नुपर्छ। तर हो के भने नेपालमा भ्रष्टाचार व्याप्त छ। जस्तो दुई तिहाईको स्ट्रङ सरकार र स्थायी सरकार आइसकेपछि भ्रष्टाचार चाहिँ न्यून हुन्छ भन्ने, निर्मूल हुँदैन कहीँ पनि, न्यून हुन्छ भन्ने कुरो सबैको आशा थियो। तर कुनै अड्डा अफिस जाँदा दुई पैसा नदिकन काम हुँदैन। एक एउटा अर्को तपाईँको नीतिगत भ्रष्टाचारको विषय छ, अर्को तपाईँको चाहिँ सरकारमा बसेका, मन्त्रीमण्डलमा बसेका, प्रधानमन्त्रीदेखिका मान्छेको बोलीको थिति छैन, जे मनलाई त्यही बोल्नुहुन्छ उहाँहरू है। ती सबै कुराहरूले गर्दाखेरि मान्छेमा एउटा वितृष्णा पैदा भएको छ।
हजुर
यो खालको सत्ता सञ्चालन गर्ने व्यवहारले मान्छेहरूलाई तपाईँको चाहिँ निराशा पैदा भएको छ। भनेको मान्छे अब सपना, नेपाली जनता सपना देख्नलाई छोड्न थालेका छन्। त्यो सपना देख्न छोडेको बेलामा जसले तपाईँको जुन कुराका कारणले उहाँहरूमा निराशा पैदा भएको छ, आम नेपालीमा निराशा पैदा भएको छ, त्यो पैदा हुने विषय उठेका कारणले भ्रष्टाचारको विषय उठ्यो होइन भने भ्रष्टाचारले विकास पनि हुन्न, भ्रष्टाचारले अमन चैन नै दिन्न, भ्रष्टाचारले रुल अफ ल पनि हुँदैन, भ्रष्टाचारले सुशासन पनि हुँदैन, मानवाधिकार पनि हुन्न, लोकतन्त्र पनि हुन्न, व्यक्तिगत अधिकार पनि हुँदैन, केही पनि हुन्न। किनभने भ्रष्टाचारले त सबै चिज किनिदिन सक्छ। त्यसले गर्दाखेरि भ्रष्टाचारको इस्यु उठेपछि उहाँप्रति चासो हुनु स्वाभाविक हो होइन। अब तपाईँको चाहिँ ती सबै कुराहरू त हामीहरूमा भएको समस्या भनेको सबभन्दा बढी भनेको भ्रष्टाचारका कारणले यति समस्या भएको मुख्य विषय। आजसम्म देश उभो नलागेको कारण त यही हो। यहाँ जतिसुकै विद्वान भने पनि, जतिसुकै जान्ने भने पनि देशको हालत त यही छ। देशको हालत यही भइसकेपछि मैले त के भन्ने गरेको छु भने हामीभन्दा सिनियरहरू जो तपाईँको चाहिँ आफू विद्वत भन्नुहुन्छ, तपाईँहरू विद्वान भए भए, तपाईँहरू गुड एडभाइजर भएको भए देश त यस्तो हुँदै हुँदैन थियो नि भन्ने गरेको छु कि मान्छे। त्यो मेरो घमण्डीपन पनि हुनसक्छ कहिलेकाहीँ, तर त्यो वास्तविकता के हो भने यदि म इमान्दार छु भने त म जस्तो अर्को मान्छे नि इमान्दार भइदियो, म पनि इमान्दार छु भने त देश यस्तो हुँदै हुन्न त। पहिलो बेइमान त तपाईँको हामी सबै बेइमान छौँ नि, छैन? त्यस कारणले गर्दाखेरि जो तपाईँको चाहिँ समाजका अगुवा हुन्छ, जो राज्य सञ्चालनमा बस्छ, जो प्रहरी प्रशासनमा बस्छौँ, जो निजामतीमा बस्छौँ, जसले नीति निर्णयको काम गर्छौँ या तपाईँको चाहिँ जसले अधिकार तपाईँको चाहिँ जमाएर बस्छौँ, त्यो मान्छे के गर्छ? बेइमानी हुन्छ।
आजको दिनमा मानव अधिकार संगठन नेपाल पनि सुतेको छ, कछुवाको गतिमा हिँडिरहेको छ, जनताले भनिरहेका छन्।
अब
सिधा प्रश्नको सिधा जवाब दिनुहोस्। पछिल्लो समयमा धेरै घटना भयो,
भन्दाखेरि मैले सहनुपर्छ। आम मान्छेको एक्सपेक्टेसन पुरा भएन भने यो घटनामा तिमी बोलेनौ भनेर कसैले भन्नुहुन्छ भनेदेखि मलाई चाहिँ 1 2 3 भनेर भनिदिनु भयो भने म त्यसको प्रुफ भयो भने म त्यसलाई सहन्छु। तर मलाई के लाग्छ भने मैले बोलिरहेको विषय पनि तिमी सुत्यौ भन्नुभयो भने मेरो क्षमताले पुगेन्छ भन्नुभन्दा बाहेक अर्को कुरा हुँदैन। तर मेरो क्षमताले भ्याएसम्म, मेरो सोच साधनले भ्याएसम्म म कसैको अगाडि डराउँदिनँ। पहिलो कुरो नेपालमा अहिले त्यसको आवश्यकता छ। म छाती थाप्न तयार छु र छाती थापिरहेको छु। त्यसै कारणले मुद्दा त बेहोरिसकेँ, कम्तीमा सत्य कुरो बोल्दाखेरि मुद्दा बेहोरेको छु, म आफै मुद्दामा बेहोरेको छु। त्यस कारणले गर्दाखेरि हाम्रो काम कारबाहीले आम नेपाली नागरिकले मानव अधिकारको प्रत्याभूत गर्न नपाएको हो या यो कारणले तिमीले चाहिँ यो प्रत्याभूत गराउन सकेनौ भन्दाखेरि मैले स्वीकार्नुपर्छ। तर मैले त्यसमा चाहिँ स्वीकारेर आफूलाई सच्याउने कोसिस गर्नुपर्छ। तर 1 2 3 भनेर मलाई भनिदिनु भयो भने म सच्चिनका लागि, मलाई सच्चिनका लागि सहयोग हुन्छ।
मैले यहाँ धेरै ठाउँबाट प्रतिक्रिया पनि हेरिरहेको छु इन्द्र सर, मैले धेरै प्रतिक्रियाहरू पनि यहाँ रेस्पोन्स आइरहेको छ तपाईँको पक्षमा।
हजुर हजुर
इन्द्र सरले एकदम सही कुरा गर्नुभयो भनेर धेरै धेरैको पोजिटिभ म्यासेज छ।
हजुर।
पक्कै पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन।
गाली पनि होला, अलिअलि अलिअलि गाली पनि होला।
अब त्यो जुन निर्मला हत्या प्रकरण पछिल्ला समयमा जति पनि एउटा अपराधहरू भइरहेछन्, कतै घाँटी रेट्ने, कतै चाहिँ तपाईँको प्रहरीको अति दमन भएका घटना, यी घटनाहरूमा चाहिँ नेपाल मानव अधिकार संगठन प्रमुख हैसियतले या तपाईँको सङ्गठन एउटा भनेको वर्ल्डसँग कनेक्टेड भएको सङ्गठन हो र जे पनि जति पनि वर्ल्डमा जति पनि एउटा मानवको पक्षमा, एउटा सर्वसाधारणको पक्षमा, जनताको पक्षमा यी सङ्गठनहरूले वकालत गर्दै आउनुभएको छ।
हजुर हजुर।
कहीँ कतै नेपालमा राजनैतिक दलको छत्रछायामा बसेर यो सङ्गठन पनि कतै राजनीतिकमय भएको छ कि भन्ने आशंका त आजको दिनमा छ नि।
त्यो सङ्घबाट चाहिँ जोगिने बाटो हुन्छ।
हजुर, र कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र जसले हेरिदिनु भयो, हेरिरहनु भएको छ, जसले सुझाव दिनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र हामी नेपालमा हुने कुनै पनि मानवाधिकार उल्लङ्घनका घटनाहरू, मानवाधिकार उल्लङ्घनका विषयहरू र पीडितका पक्षबाट बोल्न पछि पर्ने छैनौँ।
हजुर,
यदि हाम्रो कमजोरी भयो, हामीले बोलेनौँ भने यहाँहरूले हामीलाई सचिनका लागि चाहिँ सहयोग गरिदिनु होला। सबैलाई धन्यवाद।
दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभ कार्यक्रम कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँले voicenepal@gmail.com र sbtamrakar.voicenepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पठाउनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा छ भने हाम्रो दोस्रो